कालुलाई चाहिँ अब जाडो भएको छ। आमामामामा, अहिले त अलि तन्दुरुस्त भएर छोडेर हिँड्ने क्या जस्तो जुरुक्क उठेर हिँडिरहेछ हस्पिटलमा पनि। रगत निकाल्ने भन्यो, रगत निकाल्यो। अनि अब खाना रुच्ने भनेर एक दुई दिन औषधि पनि दिनुभयो, त्यो पनि गर्यो। अनि अहिले त एकदम धेरै ब्लड बगेको बगै बगेको बगै छ। 2000 गायब भयो है यहाँबाट फेरि। अब यो बाउले चोरे कि छोरीले चोरे भनेर चाहिँ मजाक मात्रै गरे हो हिजो। त्यो चोर्ने भन्ने हुन्न, आफ्नो घरको पैसा लगे भन्नु खोजेँ मैले चाहिँ। खै 2000 रुपियाँ यहाँबाट। घरमै बोलाएर इन्जेक्सन लायो, यसको ट्युमर छ जस्तो छ। त्यसरी भनिदिनु हुँदैन क्या, ग्यारेन्टी यसले सन्चो भएन अनि यो हो भनिदिने होइन। त्यही भएर म चाहिँ के भन्छु भने आफूलाई थाहा छैन भने नभन्नु। लास्टमा आएर यहाँ सबै कुरा चेक गराउँदा, अब यो त ठुलो हस्पिटल हो नि त सरकारी, आएर चेक गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ लिभर र किडनीमा समस्या देखियो, ब्लड बग्या बगै भयो, नाकबाट रगत निकाल्या निकाले गऱ्यौँ हामीले, ट्युमर हो ट्युमर हो भन्दै। प्राइभेटको भर पर्या भए त आज त कुकुर त मर्ने रहेछ जस्तो पनि लाग्यो क्या। मात्र केही होइन अरू। यो भन्यो यही पुऱ्यायो, त्यो भन्यो त्यही पुऱ्यायो, त्यो भन्यो त्यही बोकेर हिँड्यो। नसकी नसकी नि पुऱ्याएर यस्तो त केही होइन।
भाइ, खतरा छ, खतरा, खतरा।
वेटिङमा बसिरहेको छौँ। अब आज चाहिँ फाइनली के हुन्छ थाहा हुन्छ। खाना खाएको छैन, सलाइनबाट दिइरहेको छ। रेस खाइसकेँ त्यो कालीको मुख हेरेर पनि दुनियाँ विधि याद आउने क्या मलाई त पुरानो दुःखको दिनहरू किन। Hi guys, welcome back to Megha केसीको युट्युब च्यानलमा स्वागत छ तपाईँलाई होइन। अब भन्नु के भन्नु, घरभरि मान्छे बिरामी, जहिले तिमीहरूकै घरमा बिरामी, तिमीहरूकै घर बिरामी, तिमीहरू बिरामी भन्नुहुन्छ। अब
आज हामी कालुको हस्पिटल कलेज जाने हो नि त।
आज चाहिँ अब कालु एकदमै बिरामी छ, बिचबिचमा पनि धेरै लग्यो। अब रगत निकाल्ने भन्यो, रगत निकाल्यो। अनि अब खाना रुच्ने भनेर एक दुई दिन औषधि पनि दिनुभयो, त्यो पनि गर्यो। अनि अहिले त एकदम धेरै ब्लड बगेको बगै बगेको बगै नाकबाट होइन। एक दुईजनाले मलाई उमा पनि भन्नुभएको थियो, सन्चो हुन्छ लानु, कहाँ लानु के लानु भन्नुभएको थियो। लान त लगेको लगै छौँ। अब नोजमा ट्युमर पल्लाएको रे। सुरुमा अब उसले घ्यार घ्यार गर्दै कालु पनि घुरेर सुती भने जस्तो लागेको थियो। अब घुरेको चाहिँ होइन रहेछ कि, त्यो नाकमा ट्युमर भएर उसलाई सास फेर्न गाह्रो भएर रहेछ। हामीले चाहिँ घुर्यो सम्झ्यौँ। अनि अब जाम एउटा राम्रो प्राइभेट नै किन नहोस् होइन, अब सरकारीमा नमान्ने भन्ने कुरा हुँदैन। सरकारी हस्पिटललाई पनि लगेल्नु भएको हिमेश सरले भयो भने एउटा उता प्राइभेटै हस्पिटल भए पनि एकचोटि के हुन्छ कि भनेर अब कता लाने हो, आज चाहिँ लिएर जाऊँ भनेर लान लगाएको है कालुलाई। ल हिँड माइसा, हिँड।
के यो पनि
हिँड, हिँड, हिँड। धेरै। खै तपाईँ पनि बास्ना आउनु पर्यो।
त्यति भयो।
ल। हिँड। 1, 2, 3, 4, 5, 6, 2000 गायब भयो है यहाँबाट फेरि। अब।
अब यो बाउले चोरे कि छोरीले चोरे भनेर चाहिँ मजाक मात्रै गरे हो हिजो। त्यो चोर्ने भन्ने हुन्न, आफ्नो घरको पैसा लगे भन्न खोजे मैले चाहिँ। खै 2000 रुपियाँ यहाँबाट ल जाऊँ। यस्तै हो, यहाँ हराइरहेको छ पैसा। अब यहाँ 6000 रुपियाँ लिएर गएको छु, एटिएम कार्ड छ, कति खर्च हुन्छ म तपाईँलाई विवरण दिउँला के भएको रहेछ। आज चाहिँ राम्ररी चेक गर्नु पर्यो मेरो छोरीले। नगर त्यो नचलाउनु, हिँड हिँड जाउँ, चलाउनु पर्दैन त नचलाउनु। मेरो सुज बाहिर छ होइन हरियो, तिम्रो यही लगाऊ, यही टक्क लगाऊ। त्यो सुटकेस नल्याऊ कि बाबु, कहाँ जाने हो र भोलि लान्छु के हलिडे तेरो स्कुलको त्यो अगाडि एक दिन कहीँ न कहीँ एक रात बस्ने गरी भयो भने लान्छु। सुटकेसै बोकेर कति रहर हो सुटकेस, सब मामा घर जान्छन्। हिजो त के गरी थाहा छ माइसाले, मलाई कस्तो रुन मन लाग्यो। उता के अरे उसको हजुरआमा के सासु आमा मेरो फोनमा बोल्दा प्रिसा दिदी त छैन मामा घर गयो भनिदिनु भएछ, के भनिदिनु भएछ माथि आएर त प्रिसा दिदी त मामा घर गयो, मलाई त तिमीले कहीँ पनि लान्नौ भन्यो। म त ओहो त्यहाँ माथि हुक्का खाइरहेको थिएँ कि, अनि कस्तो मुटु नै छिया छिया भयो। अनि म त छोडेर यसलाई तलतिर लिएर सुताउन आएको।
उई। Excuse me.
लान्छु के छोरी, लान्छु म एक दिन सुटकेसै बोकेर जाउली। अहिले चाहिँ राख त त्यो सुटकेस। अब तिमीलाई लाने कि कालुलाई लाने कि
कालुलाई लाने।
बोक्ने हो कालुलाई? साथीहरू हामी चाहिँ कालुलाई लिएर जान लाग्यौँ।
अनि ब्लड निक्लेछ। अनि यो स्कुलको नाम राधाहिन।
अनि कालीलाई लिएर जान थाल्यौँ हामी। यता हिमेश सर, कालु अगाडि सिटमा मजाले बस्छ मेरो कालु चाहिँ, प्रेग्नेन्टै छैन। अब कहाँनिर हुन्छ अलिकति राम्रो ठाउँमा एकचोटि बल्झिरह्यो, ब्लड गयो भने नि औषधि दिने ठाउँ जानु पर्यो क्या।
राधाहिन।
एकचोटि गरिदियो फेरि छैन।
ब्लड बग्ने अहिले त सर्लक्कै भएको कि अनि झन् अहिले त बिचमा बगेको थिएन, फेरि अहिले त एकदमै बगेको बगै बगेको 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 बगेको।
4-5 दिन भयो।
दुईचोटि नभए तपाईँको पैसा लगेर त्यसो भए पनि त्यो अब यो सानो सानो गर्दाखेरि यो त अब
फेरि यो नाकमा चाहिँ धेरै भयो, सुरुमा पहिला चाहिँ निक्लेको थियो नि।
आएको बेला यो जुन आएको छ नि यतिखेरै टेस्ट गर्ने हो भने यता ल्याब टेस्ट हुन्छ, यो थाहा हुँदैन। अनि त्योहरूले गर्दाखेरि चाहिँ इन्फेक्सन छ होला।
अनि अहिले यो नाक सफा गरिदिउँ न यसको चाहिँ, यो सुरुको जस्तो सुरु भएको छ।
चाहिँ।
भाइले कस्तो राम्रो मान्छेलाई पनि थाहा हुने क्या, एक्सिडेन्ट नि नहुने, पानीको बोतलहरू त्यहाँ राखेर खतरा। म त कहाँबाट के आएछ भनेर जानेको। भाइ खतरा छ, खतरा खतरा। राजा भाइको आइडिया खतरा, कसैले थाहा पनि पाउने क्या साइकल के रहेछ अनि हर्न जस्तो है। चलाउने चलाउने बाबाले साइकल कस्तो चलाएको पछाडि। हामी हस्पिटल आइपुग्यौँ। बुढो हाई भन्दैन कालुलाई लिएर। यसरी रगत आउँछ कि यसरी धेरै नै आउन थाल्यो कि, पहिला यस्तो थिएन, सफा गरे भइहाल्थ्यो, अहिले चाहिँ धेरै नै आउन थाल्यो। ल हामी चाहिँ कालुलाई लिएर टिकट लिएर वेटिङमा बसिरहेको छौँ। अब आज चाहिँ फाइनली के हुन्छ थाहा हुन्छ।
कालुको हस्पिटल।
कालुको हस्पिटल
यति ठुलो छ है कुकुरहरूको।
नै पहिलाभन्दा धेरै चेन्ज भएछ। यसले त मलाई कति दुःख दिए, पहिला पनि छतबाट खस्ने, कहिले के खस्ने, कहिले चरा समाउन कुद्ने गर्दा गर्दै अहिले बिरामी भए। पहिला 10-11 वर्ष अगाडि आउँदा त कहाँ यस्तो हुनु, यहाँ टरै टरा थियो, बाहिरै कुकुरको बजार थियो। 10-11 वर्षपछि आउँदा त म त छक्क परेँ, चेन्ज भएको देखेर हस्पिटल जस्तै लाग्यो पहिलाको र अहिलेको।
ओके, यहाँ लिएर आयौँ। लिएर आइसकेपछि अब सुरुमा टेम्परेचर यसको नाप्नु पर्ने रे, अनि डिहाइड्रेट भएर चाहिँ सलाइन पानी पनि चढाउनु पर्ने, अनि ब्लडहरू रिपोर्ट पनि चेकअप गर्ने। पहिला सुरुमा चाहिँ टेम्परेचर है। कता
यही हो।
यही त हो, लास्टको कोठा भनेको यही हो। उता त छैन लास्टको।
यहाँ राख्नु न, माथि राख्नु।
यही हो सलाइन राख्नु।
कालु भन न।
एकछिन पहिले माथि ब्लड चेक ब्लड निकाल्नु छ।
ल अब कालीको जाने बेला भयो, सेकेन्ड डे हो यो होइन। कालुको हिजो देखिहाल्नुभयो के के भयो भनेर। अलि सलन पानीहरू दियो, त्यहाँ छ सलन पानीहरू। आज औषधि होला, सलानबाटै खाना उसलाई कमजोर भयो नि त, त्यही भएर अब आज रिपोर्ट आउँछ उसको फाइनली।
आज रिपोर्ट आउँछ।
अब हामीले पहिला पनि कता कता देखायौँ, घरमै पनि बोलायौँ, कसले के कसले के भन्ने न एउटा पेपर दिने यस्तो भएको हो भनेर। अनि हामीलाई पनि त्यति धेरै थाहा भएन नि त, हामीले देखेकै अब त्यही प्राइभेट डगको त्यो क्लिनिकहरू हो होइन। अनि लास्टली मलाई चाहिँ अब जानुपर्छ हस्पिटल, यहाँ कता हो त्रिपुरेश्वरमा पहिला सानी हुँदा पनि लगेको थिएँ यसलाई भनेर याद आयो। अनि लिएर जाँदाखेरि चाहिँ अब आज 10 बजे रिपोर्ट भनेको छ, के हुन्छ थाहा छैन। खाना खाएको छैन, सलानबाट दिइरहेको छ। हेर्नु होला के हुन्छ। छोरीलाई तयार गर्दैछु, हरेस खाइसकेँ त्यो कालीको मुख हेरेर पनि दुनियाँ विधि याद आउने क्या मलाई त, पुरानो दुःखको दिनहरू, किनभने दुःखको दिनदेखि सँगै भएको कुरो हो नि त, त्यही भएर नि होला। नि भाइ बाहिरै नलग्यो भने पनि सक्दो त लगेकै छ है, सबैको त दिनदिनै त लाँदैन होला। चक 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 छोरा मान्छे मात्रै देखाएको थिएँ हो यस्तो विधि छुक छुक गरेर त मैले त बरु धेरै माया भएर मातेर हो क्या, मातेर केही होइन अरू। यो भन्यो यही पुऱ्यायो, त्यो भन्यो त्यही पुऱ्यायो, त्यो भन्यो त्यही बोकेर हिँड्यो, नसकी नसकी नै पुऱ्याएर यस्तो भएको केही होइन। आफूले पाइएन भन्यो पुऱ्यायो, अनि त्यही भएर हेप्ने मम्मीलाई त्यत्तिकै हेप्ने पिट्ने। ल उठो भयो।
गोरुसिङे, गोरुसिङे यहाँ बाबासँग त किन रिसाएको र?
रोको तिमी हेर हेर न है। ल क्रिम लगाउ गएर आफै लाउने मम्मी लगाइदिनु।
आफै लगाउन सक्दैन, मम्मी लगाइदियो।
बाबाले सलाउने।
म सक्दैन, मेरो हात काटिएको छ।
छैन है,
ए यस्तो दुखिरहेछ मेरो यहाँ।
छैन।
ल जाऊ लगाइदिनु भन। मेरो कालुलाई नाकमा घोच्दै कता कता घोच्दै ट्युमर भने लास्टमा उसलाई किडनी र लिभरको प्रब्लम रहेछ कालुलाई लास्टमा। त्यही भएर के हो मेन हस्पिटल भने हस्पिटलै हुन्छ क्या, कता कता लानुभयो कता कता लानुभयो। ल मेरो कालुलाई चाहिँ अब जाडो भएको छ यी। आमामामामा अहिले त अलि तन्दुरुस्त भएर छोडेर हिँड्न गयो जस्तो जुरुक्क उठेर हिँडिरहेछ हस्पिटलमा पनि।
पानी पर्न लागिसक्यो।
अनि पर्यो। अनि अब पहिला चाहिँ नोजमा ट्युमर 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 भनेर प्राइभेटहरू धाइयो, ब्लड निकाल्यो, कति गरियो होइन। कतिपय प्राइभेटहरूलाई चाहिँ म क्लिनिकहरूलाई चाहिँ यो पेटको चाहिँ के भन्न चाहन्छु भने आफूलाई थाहा छैन भने हामीलाई थाहा छैन भनिदिनु होला होइन। घरमै बोलाएर इन्जेक्सन लायो, यसको ट्युमर छ जस्तो छ, त्यसरी भनिदिनु हुँदैन क्या, ग्यारेन्टी यसले सन्चो भएन अनि यो हो भनिदिने होइन। त्यही भएर म चाहिँ के भन्छु भने आफूलाई थाहा छैन भने नभन्नु। लास्टमा आएर यहाँ सबै कुरा चेक गराउँदा, अब यो त ठुलो हस्पिटल हो नि त सरकारी, आएर चेक गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ लिभर र किडनीमा समस्या देखियो, ब्लड बग्या बगै भयो, नाकबाट रगत निकाले निकाले गऱ्यौँ हामीले, ट्युमर हो ट्युमर हो भन्दै प्राइभेटको भर पर्यो भए त आज त कुकुर त मर्ने रहेछ जस्तो पनि लाग्यो क्या। अनि त्यसैले थाहा छैन भने थाहा छैन भनिदिनु होला भनेर विनम्र अनुरोध गर्न चाहन्छु। मान्छेलाई भ्रममा पैसा कमाउने बाटो चाहिँ नगर्नु होला।
अनि आजबाट सुरु भयो, आज एक दिन भयो, अब 6 दिन छ, 6 दिन इन्जेक्सनबाट चाहिँ उसलाई खाना खुवाउनु पर्ने अथवा इन्जेक्सन लगाइराख्नु पर्ने। अनि 7 दिन कम्प्लिट पुरा भइसकेपछि चाहिँ अनि 21 दिनको लागि औषधि खानु भनेर भन्नुभएको छ। आज पहिलो दिनको प्रोसेस सक्यो, अब भोलिबाट कन्टिन्यू 7 दिनसम्म है त। पानी पर्ला।
त्यसपछि फेरि औषधि खुवाउनु पर्छ होइन?
तिमी यहाँ कालुको हस्पिटलमा आएको कि तिमी पार्टीमा आएको हो त?
खै कोक खाने रे, जुस खाने रे, तिर्खा खालि त्यो चाहिँ नदिए हुन्थ्यो कि यसलाई।
पानी पऱ्यो, पानी पऱ्यो, पानी पऱ्यो, पानी।
घर जान लागेको, पानी पऱ्यो भने बाहिर। अनि यहाँ मुनि पार्किङको बास भयो, धन्न इन्डोर पार्किङ भएर कालुलाई यहाँ सुताएर फेरि उसलाई एकदम जाडो भएर थुर्रो काम्न थाल्यो। अनि यहाँ कुनामा ल्याएर प्लाइ रहेछ, प्लाइ बिछाएर सुताइदिएको। जाने अब एकछिन। यता त ठिकै छ कि उता घरतिर बिच बाटोमा फेरि हाम्रोतिर जहिले पानी परिरहेको हुन्छ, त्यही टेन्सन भयो।